म त काटिदिन्छु आफै यार।
गर्दाखेरि दाइ यार मलाई यार एन्सर ल्याएर हेर्नु न यार, लेखेको लेखेको छ।
मिल्दा पावर देशका म त नि त।
ऊ तिनीहरू भर्सेस तिनीहरू परिरहेको छ साथी। थर्ड पार्टी सेक्दै गर जा, एक एकजना डाउन हानिदिएको छ, के के गरिदिएको छ त्यहाँ परि।
मलाई साथी मलाई मैले कहाँ
ओइ मामालाई त हात्ती, ओइ ओबी, ओइ टेक्निक त अति हान त यार मामाले त। मामा ओए यार,
भान्जा देख्यौ,
म त खतरा डेन्जर के देख्यौ भन्छ
ओए यार,
तिनीहरू खोजेको खोजे उल्लु बुल्लु देख्यौ।
ओए यार मामा अब
त्यसलाई पनि, त्यसलाई पनि माम्स, त्यसलाई पनि, यो तपाईँको पछाडि छ।
हो।
ए
भाग्यो मामा भाग्यो।
यत्रो बेर टेक्निक लगाए यार,
यो के गरेको तिमीले? यो के हो यो?
अन्तिममा मारिहाल्यो नि।
सुसायो मामालाई त यार।
म यहाँ कस्तो, म त कस्तो उयसमा छु यार।
चुसायो मामाले चुसायो।
अति गिदी गर मामाको कन्डोमा त भाला छिराउँदैछ यार लिम्बे इलिमीले। हाफ पेन्ट लगाएका रहेछन् आर्मीको हाफ पेन्ट लगाएका रहेछन्।
मलाई मुझे दुई तिनवटा यता अगाडि पनि स्पोट छ, पछाडि पनि छ, कता
ओइ यता लिम्बे, यहाँ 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 यिनीहरूलाई हान्न मिल्छ क्या?
खतराको फनी रहेछ है साथीहरू।
हेर त,
अनि मामा भगाएर कहाँ त्यही आएको त फेरि?
ये राज भी उसी के साथ चला गया सर।
माथि
ल्याग भयो ल्याग भयो।
यही छ, स्ल्याम हान्दै, स्ल्यामै हाने सिधै।
यहीँ छ, यहीँ छ।
के यो मेरो मुजी सुटो हो, मलाई त मादर चुत को यो गाडी कुदाएर आउने मुजी पछाडिबाट यार, उडाइदिने मलाई। स्मोक हान्नु एउटा,
Relax and take notes while I take.
एउटा स्मोक पर्छ।
स्मोक हान त,
कस्तो मुजी, कसले ब्यालेन्स बिगारिदिएको यार पछाडिबाट गाडीले हानेर ऊ गयो त्यो माथि गएर आइमा।
ऊ आयो है।
ओ निशान्त एक्सको कर्णमा हान न कसैले
फन्नी रहेछ केटा हो, जे भए पनि। अब फनी क्लिप्स हेर्दैछु नि त, अब फनी त नभए त भएन, फेरि मजै आएन नि त।
अनुमति छोएर भाटा रड सट केही सोलो 50 किल $500 अरे।
सोलो 50 किल कानका जाली फुट्ने गरी हान्नुपर्ने सोलो 50 किल चाहिँ।
के गरी
यहाँ टिमको त 30 किल पुग्न त यहाँ गाह्रो भइरहेछ, उसलाई सोलो 50 किल अरे।
डाइरेक्ट मुजी यहाँ त $5,000 करोड मिलियन बिलियन भन्दा पनि फरक पर्दैन त जोटी, किन 500 मात्र लेखेको यार? त्यही बिलियन डलर लेखेको भइहाल्छ नि यार जोटी, किन 500 मात्र भनेको यार?
त्यही भनेको,
बिलियन बिलियन डलर मुझे विश्वास गर्नु परेन मुझे नेपालीलाई।
त्यही भनेको,
त्यो 50 किलो चाहिँ कसले पत्याएर खेल्छ त अनि?
होइन।
अझ डाइलेक्ट पनि हान्छ त यार मामा, डाइलेक्ट पनि हानेको छ यार।
सोलो कसले हान्छ?
500 भनेको यत्तिकै रुखमा फल्छ अरे। आम्मामा हेर्नु त, अझ डाइलेक्ट पनि।
ए
कहाँ रुखमा फल्छ त्यहाँ?
भाइ हामीले 500 रुखमा फल्छ भनेर चाहिँ कसले भनेको छ यार निशान्त ब्रो यार, के हो यार?
आवा मान्छे यार।
त्यही भनेको,
हामीले गर्दैन पो भनेको त मिसन। आफै रनमती छ र आएर ठुल्ठुलो कुरा गर्ने नि, आफै फेरि थर्काउने मुजी कमेन्टमा हामीलाई 500 यत्तिकै रुखमा फल्छ अरे। हामीले कन्चा 500को देऊ मिसन भनेको छौँ र रुखमा फल्छ भनेको यार जुटी। हुने मिसन पो दिने त $25को मिसन खेल्दैछौँ।
त्यही भनेको,
$25को मिसन खेल्न 500 गरेपछि मुजी हामीलाई पागल बनाएको हो तिमीले।
हो नि भन्छ,
यहाँ रनमा $100को त अनुहार दिएको छैन, $500को कुरा गर्छ यार हामीलाई।
हो नि भन्छ,
हेपेको होला रनमती गरिब भनेर हेपेको होला रनमतीको छोरालाई फेरि।
हो नि भन्छ, हो नि भन्छ।
500 डलरकै डलरको त्यो बुङले दाइले फेरि झटी हान्नुहुन्छ नि रनमा फेरि।
ल हेर्न ल
डलर
ए
दाइले गरिब सम्झेर हुन्छ,
घटी हान्नुहुन्छ अर्को दाइले फेरि।
गरिब पनि कसलाई सम्झेको त हौ?
ल
जाँठा
मामा छिर्छ यार बरु स्मोकमा। मामा यहीँ बस्नु, यहीँ बस्नु।
यो छिरेर के गर्ने होइन नि,
मामासँग फसेट होला नि त।
आएर सेकिदिइहाल्छ नि, कहाँ हिल पेटल हुन्छ हौ।
खाने छैन, नहल्लिकन बस्नु है, नहल्लिकन।
म त अनि के गर्नु अब,
बम हानो, बम हानो।
नहल्लिकन। थाहा छैन।
मलाई हान्दैन।
माथि हानेको
पर्नु पर्नु परोस् परोस्। फसेट छ मामा तपाईँसँग?
आगो हान्ने यिनीहरूलाई।
होइन फसेटहरू छ?
पर्दैन पर्दैन।
ड्रिङ्क्स खानु त, ड्रिङ्क्स खानु, ड्रिङ्क्स खानु पहिला। ओ नाइस, यो हान्नु कि 14 सेकेन्डमा सुरु हुन्छ, तपाईँ यहीँ काहीँ ननिस्किकन यहाँ बसेर फर्स्ट एड लाउँदै बस्नु।
5वटा छ।
अँ इनफ।
अलि ढिलो खानु पर्ने यो सेरिङ्स।
थिचेको थिचै थिचेको थिचै थिचेको थिचै हान्नु है, ब्यान्डेज होइन है फर्स्ट एड।
ल
थिचो थिचो थिच्नु न।
थिचेन हौ त्यसका बादे।
थिच्नु। अँ नाइस। अझै थिच्यो।
अनि
थिचे।
ट्याप ट्याप हानेको हाने गर्नु न, टिकटकमा हाने जस्तो हान्नु त।
अब के केरा अब?
अझै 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 अब थिच्दै बाहिर निस्किनु। अब लास्ट अब हिँड्दै हेर्न
के भन्छ यार मामाले यार।
किन छोडेको?
खोइ।
अनि छोडियो त अब के गर्नु त यी? के गर्नु त अब, कस्तो गर्ने?
हिँड्दै हिँड्दै थिच्दै त्यो लाउँदै हिँड्ने भनेको क्या। अनि के भन्छ यस्तो गर्दा हुन्थ्यो होला क्या मामा, जस्तै अस्ति जोनहरू अमेरिका गयो नि, उनीहरूसँग मिलाएर गएको भए त गएको गै हुने रहेछ नि त यार। अमेरिकाको भिजा त्यस्तो गयो भने लाग्छ होला है साथी।
हो नि भान्जा,
एकचोटि अब भिजा लाग्यो भने त गइहाल्यो।
सेटिङ मिलाउने, सेटिङ मिलाएर अनि चट्ट फर्केर आउने क्या, अनि फेरि प्लेन टिकट गरेर।
सेटिङ किन मिलाउनु पर्यो? म मिस भयो क्या, न त जोन साथीहरूसँग एप्लाई गरेको अमेरिका लाग्थ्यो होला क्या साथी।
लागिहाल्छ नि हौ।
हो नि भान्जा, लाग्थ्यो नि।
अब लाग्न सक्थ्यो, लागिहाल्छ नि भन्दा नि।
हो नि भान्जा, लागिहाल्छ।
कहाँ सबैको लाग्छ भन्ने छैन नि यार म्याम्स।
ए साथी ब्यान्ड मेम्बर जान मिले, ब्यान्ड मेम्बर भनेर जान मिलिहाल्यो नि साथी।
उसको त लाग्छ नि त भान्जाको त।
मुजी पत्याएन
मिल्छ मिल्छ भान्जा मिल्छ,
मुजी त के
साथी, पत्याएन भने मुजी, पत्याएन भने मुजी बादल सरी देखायो भने पनि ए हो रहेछ भन्छ नि त साथी अनुहार पनि।
वाटर बोयमै जाँदा नि हुन्छ।
ए अनि त्यसमा त मुजी त्यो एक्टर पो छेस् त अनि मुजी त्यहाँनिर थोरै ब्यान्ड मेम्बर
हो भान्जा हो।
हो, म पनि मैले पनि गएको हो मुजी साथी भनेको छु नि त गीतमा बिचमा मुजी, त्यसको लागि जान आँटेको स्टेजमा
के छ र त्यहाँ? ला
होइन यस्तो
गीत बता बता
त्यसको लागि पो गएको रहेछ।
गर्दा नि हुन्छ क्या, गिटार सितार त्यो ड्रम स्रम
होइन हौ
एउटा गीत गाएर सुना भनेको के, कुन गीत गाउँथिस् भन्छ,
यसो ड्रम स्रम गिटार सितार पुस्ने भनेर जाँदा नि हुन्छ।
साथी, गीत गाएर होइन, त्यही बादल सरीमा साथी भन्ने रोलमा बिचमा स्टेजमा आएर मैले साथी भन्नुपर्ने क्या
एउटा गीत गाएर सुना भने नि।
बडा हरामी हो बेटा।
गीतमै बिचमा आएर।
ए त्यसको लागि तँलाई लान्छ मुजी?
ए
होइन यस्तो रहेछ क्या साथी, बुझिनस्, अमेरिका 5 वर्ष भिजा हान्यो भने सक्यो, बुझिनस्?
के सक्यो भिजा?
के सक्यो मुजी?
5 वर्षमा भिजा सकिन्छ फेरि,
5 वर्षसम्म जतिचोटि जान पनि पाएँ क्या।
लाग्ने बित्तिकै दाइ
तर फेरि रिन्यू गर्न मिल्छ, गरेको गरे गर्न मिल्छ अरे नि त दोस्त।
अँ
सेटिङ हुनुपर्छ।
मामालाई सारङ्गी बजाउने बनाएर लाँदा हुन्थ्यो अरे।
हुन्छ हुन्छ, म त गिटार पुस्नेमा ड्रम पुस्नेमा लग्यौ भने पनि म त जान्छु यार अमेरिका त, एयरपोर्टबाटै भाग्छु।
त्यो पुस्ने पुस्ने चाहिँ कसरी मेम्बर हुन्छ हौ साथी? यो गिटार सितार पुस्नलाई मेम्बर भन्छ?
के त गिटारमा धुलो सुलो राखेको, तारमा धुलो सुलो राखेको हुन सक्छ नि त, ड्रम स्रममा यसो स्टिक
अनि थोरै अनि त्यो गिटार पुस्नेलाई लान लिएर जान्छ त, कस्तो कुरो हो, उतै पाइहाल्छ नि त।
स्टिक स्टिक
यो खतरा मेरो पर्सनल पुस्ने भन्यो भने पाउँदैन।
स्टिक स्टिक
त्यस्तो कहाँ पाउँदै पाउँदैन।
यसलाई ट्रेनिङ दिएर राखेको मैले यस्तो गरेर पुस भनेर राखेको भने।
I need a weapon.
हावाको नगर्न भाइ त।
जान्छु को जान्छ?
यसो गर्नु न मामा, डुङ्कीको बाटो जानु न, डुङ्कीको।
अन्त दाइ हाम्रो अगाडि
के हो डुङ्की भनेको?
पानामा जङ्गल हुँदै
जान्छ त्यहाँबाट कति कति रात गरेर।
दाइ।
लिनु लिनु लिनु।
बस तिन
नाइस, मेरो फेभरेट गन। एउटा फर्स्ट एड, एउटा फर्स्ट एड,
3 किलो हानेको थिएँ त यार मैले।
मामा मामा टच मामा।
एउटा फर्स्ट एड।
के गर्छ यार, के गरेको रश्मि भाइ?
मामा बाहिर हान्नु नि बन्दुक लिन जाँदा।
अनि कहाँ बाहिर गएको त अनि? ऊ अब खायौ नि तिमीले गर्दा म पनि ढलेँ अब।
ओइ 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 गनै केही छैन मसँग त, गन झार्नु न कोसँग के के छ एमोहरू
यहाँ आइज, यहाँ आइज। ए म त छैन, गन मात्रै छ ला।
मलाई
केही छैन हौ।
दिन्छ दाइ।
उठ्न देऊ न, मलाई उठ्न देऊ न, अनि मैले जानेको थिएँ क्या, घुँडो टेकाउँछु।
मामा क्लच हेर्ने, क्लच हेर्ने मामा, क्लच हेर्ने, क्लच हेर्ने।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ओए साडे
ओइ कति चाँडो यार बन्दुक पाएर आउनु।
दाइ दाइ मसँग कसम केही नै छैन दाइ, एमो नै केही छैन दाइ, एमो
त, ए मादरचोद, ओए ओए ओए, मैले
बेरमा मलाई उठाउन
केही छैन दाइ।
एमो नभए पनि तैँले उतापट्टिको भर्याङबाट आयो भन्न सक्दिनँ थिइस्।
सक्दैन थियो।
मुजी म अर्को भर्याङमा टिपी लिएर आएको थिएँ यार।
दाइ भर्याङको त देखेकै थिइनँ म नि दाइ, बन्दुक खोज्दै
कस्तो लौडी रहेछ यार, सरप्राइज खाएँ नि। यो के
ओइ दुई
हिँडेको थिएँ यार
भयो होला फेरि, के
मिनटमा मलाई
दाइ।
भयो?
रिभाइभ गर्न सकिहाल्थ्यौ नि यार, त्यतिखेर हेरेर बसेको थियौ अनि रिभाइभ गर्न सकिहाल्थ्यौ नि।
टर्चिस कि क्या हो?
दाइ कहाँ जाने हो, कहाँ जाने हो?
यो रश्मिले गीत दिइहाल्नु कि
आ म कसरी हाने हौ?
जोजो बोलाऊ, जोजो बोल, जोजो बोलाऊ।
तिमी मिरामार जाऊ रश्मि।
सुत सुत सुत।
जोरसो पुलाउनु।
तिमी मिरामार जाऊ।
त्यही भने मामा, अब त त्यही पो जानुपर्छ जस्तो छ त।
मिरामार होइन क्या साढे भाइ, तैँले लेफ्टपट्टिको भर्याङबाट मुजी इनिमी आयो भनेको भए म उता सेक्थेँ नि त, म राइटतिर थिएँ।
दाइ म लेफ्टपट्टि थिँदै थिइनँ दाइ यार, म त दाइ बन्दुक खोज्दै कुदै कुदै थिएँ दाइ यार, त्यहाँनिर गर्न पाएर कभर दिन बस्छु भनेर।
यो मामा लौडी हो क्या, यो मामा लौडी हो क्या।
अबे साले।
दाइ ए रश्मि के देख्यौ साथी तिमीले यार, जोतमा ढलेर बसिरहेको छौ साथी, बन्दुक पाएर पनि तिमी चाहिँ फेरि जोतमा नबोल न, नदेख्दै नदेखिको।
मैले कहाँ बन्दुक पाएँ हौ, मैले दाइलाई दिएको हौ, मेरो बन्दुक हौ।
लामो दियौ
नलगाऊ है साथी।
दाइ
त्यही भनेको बोकेर आफू बसेर सुरुमा झर्ने बित्तिकै बन्दुक बोकेर जो चाहिँ ढलिरहेको छ उसले भनिरहेको छ फेरि।
भाइ सबैभन्दा मुजी लौडा जस्तो खेलेको कालो अरिङ्गलले हो क्या, लौडै जस्तो खेलेर मरे क्या ऊ, उसले डुबाएको।
भनेर हाँसेर बसिरहेको छ। मामा तपाईँ हो कि?
कालो अरिङ्गलले
पाएर सबै बोकेर नदिने तपाईँ हो मामा।
कालो अरिङ्गल, यो अरिङ्गल मुजी लौडै जस्तो खेलेको हो क्या अहिले, बुझिनस्? उसले डुबाएको।
Thank you भान्जा।
अब के भन्नु हेर त अब यस्तो
माथि गएको त बन्दुक छैन, गोली मात्र बसेर गोली मात्र छ हौ दाइ, अब के गर्नु भन्नु न, एउटा बन्दुक पाएको थियो हाने दाइ तिनजना त, अब रको कसरी हान्नु दाइ यार।
लाज पचाएर thank you भनेपछि के गर्न सकिन्छ भन्न भाइ?
Thank you यार भान्जा। होइन मैले त मलाई उठाउन सक्थ्यौ कि सक्दैन थियौ त्यत्रो 2-3 मिनट?
मामा 2-3 मिनट त बसेको थिएनौ कि म क्लच हान्छु नै भनेर बसेको थिएँ क्या तपाईँलाई साइडमा।
म ती छेउमा आएर त्यहाँ बसिरहेको छु,
तर इनिमीको मुभमेन्ट ए म तपाईँलाई टच दिइसकेको थिएँ क्या, तर एउटा इनिमी हानेर दिन्छु भनेको त्यो अब नेड आएपछि त प्रेस 100% आउँछ नेड हानेपछि, अनि त्यसलाई सड्काएर त ए त्यसलाई सड्काएर रिभाइभ दिन्छु भनेर सोचेको थिएँ।
आउँदैन नि। उठिसक्थेँ थाहा छ त्यतिखेर।
अब सुन्नु न ल, साँडेले साँडेसँग गन थिएन भने त त्यसले तपाईँलाई रिभाइभ गर्न सक्थ्यो नि त। मसँग त गन थियो नि त मामा।
तपाईँले छुइसक्नु भएको
रिभाइभ नदिएको क्या?
कान लगो भनेर सुरु कागको पछि दौडिने मान्छेहरू छन् क्या, कान थाम्दैनन् सुरुमा, कान थाम्नु त पर्यो।
ए अनि मामा सुरुमा गरिसक्नु भएको थियो दाइले, अनि गरिसकेपछि के थाहा दाइले अनि छोडेर आउनुहुन्छ भनेर? अनि
कहाँ गरेकै थिएनन्, ठुकै त थिएनन्,
गरेको थिएनौ, गरेको थिएनौ।
डलर त्यो सिँढीमा डलर झरेर हेरे जस्तो गरेर भुइँतिर हेरेर।
ए मामा इनिमी हान्नको लागि रेडीमा बसेको त उतापट्टिबाट भनेन केटाहरूले, साँडेले लेफ्टबाट आएको भने कि म सर्टगनले अनुहारमा हानिहाल्थेँ।
मलाई गर्न कस्तो टाइमिङ थियो थाहा छ?
तपाईँले तर होइन खुल्काउन त केही पनि सक्दैन थियो कि रिभाइभै गरेको भए पनि, त्यही पनि ल ठिकै छ, माइन्ड नगर्नु न।
मैले त तर
रश्मि भाइ कहाँ ओपनमा बसेको हो मुजी?
मामा के अरे दाइ कहाँ म ओपनमा बसेको छु हौ?
ए होइन रहेछ रश्मि भाइ।
एनिमी छ
होइन यार, रश्मि भाइ जस्तो लागेको थियो त अर्कै रहेछ सुँडवाला। ओपनमा देखेँ क्या। जुटी एउटा मनीगन अल अलाइभ 30 किल अरे। ए हुँदा हुँदा त्यति साह्रो डाउनफल भइसक्यो है मार्केटमा मादर छु बटनको छोरी। यहाँ अफल कसको भएको छ यार? लिम्बेको दिनभरि अफल हुन्छ जस्तो लागिरहेछ, राति गेम टाइममै आउँदैन।
मेरो गेडा कस्तो कुरा गर्छ हौ मुझे आज मैले 30 बजे कहाँ गरेँ हौ? कस्तो कुरा गर्छ यार यो त यार, कसरी अफल? एकचोटि हेर त साथी, हेर्न त मिल्छ त तैँले पनि।
कसको अफल? बरु कलो मामाको होला बिचरा मुझे अफल होइन, अरूको नभए पनि।
Thank you यार।
होला नि म्याम्सको त। अब म हामीलाई ब्लक गरेको त हेर्न मिल्दैन त।
कालो अरिङ्गल एकचोटि बिचको भने पानी मुनि गए पनि छोड्दैन।
जति बेला नि यही डायलग खान्छ म त वाक्कै लागिसक्यो।
वाक्क मुजी वाक्क टिक्क प्याक्क भइसक्यो। कुन दिन मुजी त्यहाँ टिकटकको लाइभ हेर्ने मान्छेहरू पनि मुजी ब्लक गरेर हिँड्छन् मुजी उल्टै। यही मुजी डायलग मात्रै सिकेको छ गर्दाखेरि।
होइन होइन, उनीहरूलाई मान्छेहरूलाई मजा लाग्दो रहेछ।
लौडी कति बेर मजा आउँछ साथी, एउटै कुरा कति बेर मजा आउँछ यार, एउटै कुरा कतिचोटि चाहिँ मजा आउँछ हौ।
अब त म्याम्सले एक वर्ष भइसक्यो त यार यो डायलग हानेको, अब त चेन्ज गर्ने बेला भयो यार। अब एउटा नयाँ तपाईँले डायलग निकाल्नुपर्छ क्या ma'am.
Create the history, the Black Hornet create the history.
होइन ब्ल्याक हर्नेट चाहिँ तपाईँ चाहिँ कसरी हुनुभयो भन्नु त? तपाईँ कालो अरिङ्गल कुन आकारले हुनुहुन्छ भन्नु न, कुन आकारले कालो अरिङ्गल?
कालो अरिङ्गल कतिवटा हुन्छ?
You are a good question.
कालो अरिङ्गल कतिवटा उयो छ?
एउटा भए
तपाईँसँग 20 छ? होइन होइन, तपाईँसँग 20 छ के छ?
कालो भगटे भन्नुपर्ने हो।
तपाईँले त्यो पाद्ने बित्तिकै
कोही अरिङ्गलसँग विष हुन्छ दाइ?
हुन्छ त
अनि किन हुँदैन मुजी? टोको भने चिक्ने कत्रो हुन्छ मुजी अनुहार तेरो खुलेर।
त्यो सुनाउने त विष हो र, त्यो त काँडाले होइन र।
अनि
36 जुटी के छ हौ? 36 जुटी
उसले यो मामसले त पादे मात्रै, पादेर मान्छे भगाउने काम मात्रै गर्छन्, अरू केही होइन।
त्यही त मामाको बिस त्यही त हो नि त यार।
तर नेपालमा पाउँदैन होला होइन?
दाइ त पनि अनि यार।
साथी तँलाई पादे किरा थाहा छ एकचोटि?
हो बरु कालो पादे किरा भनेको सुहाउँथ्यो मामाले। कालो पादे किरा हो, कालो पादे किरा भनेर भन्ने चाहिँ सुहाउँथ्यो क्या।
ए तैँले त्यो किरालाई थिचिस् भने पाद्छ नि प्वाक गरेर।
Thank you Roman.
हो क्या म्याक्स चाहिँ खासमा
पादे किरा चाहिँ हो, मामाले कालो अरिङ्गलको ठाउँमा पादे किरा राख्नु पर्थ्यो क्या, दामी हुन्थ्यो, सुहाउँथ्यो पनि क्या।
पादे किरा राख्नु पर्थ्यो
अब त्यो चाहिँ तिमीहरूलाई सुहाउँछ, अब तिमीहरूलाई सुहाउँछ त्यो चाहिँ।
त्यो चाहिँ
होइन, हामी
मैले आफ्नो कालो
अनि लाइभ गरिन्जेलमा 20 चोटि 100 चोटि पार्ने तपाईँ अनि हामीलाई सुहाउँछ।
हो सही नाम भनिस् तैँले।
सुहाउँछ त अब तिमीलाई। बस माया गरिराख सबैले।
तपाईँ पार्ने बेलामा
बस।
माथिलाई हम्मरले टाउको फुट्ने गरी हानेको थियो यार रन्टी ओटनको छोरोलाई।
कहाँ झर्ने हो त्यो चाहिँ भन त।
ल तेरो त आज त प्रब्लम अर्को त्यो रिपब्लिकको चाहिँ के भयो अरे, किन नआएको अरे खेल्न? त्यसको चाहिँ के हुन्छ हप्तामा 2 दिनको त्यो को मुजी उयो मुजी कुच कुच होता आएको सलमान खान हो मादरचोद लास्टमा आउने अलिकति देखिने मात्रै कि के हो त्यो?
कुच कुच होता है सलमान खान छ र?
छ त मुजी आउँदैन लास्टमा काजललाई बिहे गर्न कि के गर्न?
क्या गर्न आए कुच कुच होता हैमा?
छ त त्यो के हो मुजी लास्टमा मुजी यो मात्र हो त्यो कि के हो भन्छु क्या? कहाँ छ हौ गेम खेल्ने बेलामा कहिले हुँदैन रणमतीको छोरो। चस्मा सस्मा लाएर कति नै कोरियन देखिन्छु भनेर टिकटकमा लाइभ आउँदैछ 10 वाचिङमा मुजी। झरेर मुजी 10 त्यसको त झन् डाउनफलको पनि आमा भएको बाउ आमा हजुर बा सब भएको रहेछ।
गजब बेइज्जती है।
नै रन्डी ओटनको छोरो।
डान्स पनि।
ओए माचिक्ने, ओए भाइ को हो यो मुजी घोडामा आउने मादर्छु के गरेको मामा लामो जस्तो मुजी अघिदेखि षड्यन्त्र रचाएर बसेको घोडाले ठेल्दै हौ के गरेको कलौटे मामा लौडा जस्तो के गरेको यो चाहिँ? रिस नउठाउनु है मामा, अति पनि नगर्नु घन्टी किन छैन इनिमी? म मुजी कस्तो कपेर बसिरहेको थिएँ इनिमीलाई क्लच हान्नको लागि त्यो ठाउँबाट यार, कस्तो मुजी तर्साइदियो यार मुजी लौडा लौडा जस्तो खेल्छन् यार गेम पनि। कस्तो साथी टिपिपी लिएर बसेको ठाउँबाट घोडा लिएर उडाइदियो मलाई इनिमीतिर।
होइन क्या, मैले थाहा
कतिजना थियो दाइ? दुईजना मात्र हो र?
खोइ कतिजना छ यता धेरै छ।
कालो अरिङ्गालको ठाउँमा भन्दैछु त पादे किरा राख्नु भनेर माम तपाईँ। माम्स कालो ढुकुरसँगै हिँडेको किन होला?
कालो होइन हौ मुजी, जोडी ढुकुर हौ। हेर्नु त मामा तपाईँलाई जिस्काएको होला क्या कालो भनेर। के हो कालो अरिङ्गल भन्ने बित्तिकै कालो ढुकुर हुन्छ मुजी? लामो कालो ढुकुर चाहिँ कहाँ देखिस् तैँले अहिलेसम्म? देखेछस् कालो ढुकुर? ओइ रन्डी ओटन।
ए बाबा गीत गाएको हो मैले गीत।
गीत त गाइस कि तर कालो ढुकुर चाहिँ कहाँ हुन्छ भन त मुजी?
अब साथी किन हुँदैन र?
ढुकुर कालो हुन भएर के हुन्छ त?
ढुकुर त ढुकुर जस्तो हुन्छ नि।
कुन ढुकुर कालो हुन्छ?
पनि हुन्छ, सेतो ढुकुर पनि हुन्छ नि।
त्यो तपाईँको कालो भयो, तपाईँको ढुकुरको कुरा गरेको होइन क्या मैले, चरा भनेको डोभ।
अनि त्यही चरा त भन्दैछु त अनि मैले।
होइन मैले यसो सोचे अनुसार अब चाहिँ मामा होइन के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा ट्याक्सी किन्नु पर्यो अल्टोको, अनि कुदाएर हिँड्नु पर्यो सोचिरहेको छु नाइट ड्युटी।
महँगो हुँदैन।
मस्त प्लान है।
पनि हुन्छ त एउटा उयो किन्दा पनि हुन्छ क्या।
त्यो चाहिँ हान्न
यता अब डाउनफल, यता अब डाउनफल, यता अब डाउनफल भइसक्यो कि मामा, अब त्यो ट्याक्सीले जित्छ जस्तो लागिरहेको छ बेलुका बेलुका कुदाउँदा।
ट्याक्सी किन, हामी त अब सफारी
दिउँसो हान्न।
अटो नत्र सफारी। अब तिमी त ट्याक्सी छ भने त किन्न सक्छौ, हामी त सफारी चाहिँ किन्न सकिन्छ यार।
तपाईँ पनि सफारी हानिहाल्ने हो नि।
गाह्रो छ हौ मलाई त, सफारी पनि गाह्रो छ हौ।
हानिहाल्ने हो बस।
म चाहिँ सफारी गाह्रो छ,
लाइसेन्स चाहिँदैन क्या अरे? लाइसेन्स
यो बाइक बेचेर भाइ तर म एउटा एउटा स्प्लेन्डर हान्नुपर्छ जस्तो छ।
अब तपाईँ नि किनिराख्नु न दाइ, मलाई चाहिँ कमाएर तिर्छु ल।
फोन नम्बर सबैलाई दिने हो, अनि फोन गर्दै बोलाइहाल्छन्, जाने अनि टक्क रिजर्भ।
सफारी पनि 5 लाख पर्दो रहेछ अनि है, अनि कहाँ
मामा टेन्सन नलिनु न मामा, ट्याक्सीमा खल्ची राखौँला म कुदाउँदा साइडमा तपाईँलाई, तपाईँ र म बसौँ न दुईजना, होइन दुईजना बसौँ, म अगाडि बस्छु, तपाईँ पनि अगाडि बस्नु, दुईजनालाई पछाडि।
अच्छा।
बस जस्तै चाहिँ भएको छु, ठिकै छ त, त्यहाँ भए पनि केही छैन।
यो के हो यो मुजी?
ऊ यो के गरेको
यो हेर्न
के हो अनि म भन्दा पनि त त्यो त अनि
मामा जस्तै रहेछ यार।
मुजी हेडफोन लाएर खेल मात्र, तँ हेडफोन ला, हेडफोन ला मुजी।
उभिएर कहाँ हेरेको त्यसले?
आम्मा
उयो के हो यो?
केटाहरू यस्तो लबीमा मरेर यार मुजी यार। गोल कम्प्लिट भयो ल अरे। ओहो बिसान तामाङ बाबा मिस you a lot छोरी प्रविशा भन्नुभएको छ। प्रविशा बहिनी if you are watching, तिम्रो ड्याडीले चाहिँ तिमीलाई एकदमै मिस गर्नुभएको छ अरे फ्रम अस्ट्रेलिया है त, एकदम मिस गर्नुभएको छ अरे, राम्रोसँग पढ्नु अरे, राम्रोसँग बस्नु अरे छोरी प्रविशा।
के हेरेको त्यो यार?
अरू कसैको कुनै देशबाट छोरी छोरा कसैलाई केही न्युजहरू भन्नु छ भने भनिहालौँ है। होइन अरूले त मिस गर्नु हुँदैन कि क्या हो। अब आमा बाउहरू अब कसैको बिहेको भएको छैन भने आमा बाउहरूलाई जे साउट आउट माग्न सक्नुहुन्छ तपाईँहरू मबाट।
ए हो,
म तपाईँहरूको एउटा परेवा बन्न चाहन्छु सन्देश दिनलाई।
अहिलेको जमानामा म चाहिँ डाइरेक्ट फोन गर्छ हौ म चाहिँ। सन्देश परेवा पो भन्छ अरे पछि, परेवा पो भन्छ अरे त।
परेवा नै हो कि त्यही भनेको। परेवाले चाहिँ कहिले सन्देश दियो र भन्छु क्या म।
अनि परेवा सन्देश
त्यसले म चाहिँ सलमान खानको जमानाको मैले 1914को मैले कुरा गरेर हुन्छ साथी अहिले।
कहाँ परेवा चाहिँ कहाँ सन्देश दिनु हो त अनि?
परेवा भन्दा नि बकुल्ला भन्नु पर्थ्यो क्या दाइले।
लौडाको बकुल्ला मुजी, परेवा होइन लामाको बकुल्ला, रणमतीको छोरो।
Oh my god.
सन्देश पुऱ्याउने भनेको कसले, बकुल्लाले हो कि परेवाले हो? परेवाले चिठी लदैन मुजी,
परेवाले हो कि त्यो उयो फिल्ममा हेर्नु त।
परेवाले।
फिल्ममा होइन, फिल्ममा चाहिँ त्यतिकै देखाउँछ साथी, रियल
तपाईँलाई चाहिँ भन्नु
अनि बाहुबलीमा त्यो उयोलाई किडन्याप गर्ने बेलामा बाहुबलीलाई यस्तो उडेर चिलाउँदैन, चिल यस्तो गरेर पर उयो दिनलाई सन्देश दिनलाई।
लाइफमा पनि त्यही त हो नि। ढुकुर अरे, मेरो ढुकुर, मेरो ढुकुर चाहिँ होला मायाधरहरू।
तर त्यो 300
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ।
ढुकुर पो अरे रणमतीहरू, ढुकुर अरे।
त्यो 300 मुभीहरू हेर्दैन, त्यसमा त म चाहिँ इगलमा दिन्छ नि, मैले इगलहरू
अँ यत्रो ठुल्ठुलो चिलहरू।
होइन भाइ, तैँले त बकुल्ला त कहाँदेखि रे अचानक याद आयो मुजी बकुल्ला तँलाई?
होइन नि, तपाईँले परेवा भन्नुभयो नि, मैले बकुल्ला भनेको दाइ।
बकुल्ला त उड्दा त उड्दैन,
Are you comedy me?
किन उड्दैन ला?
उड्छ नि दाइ, किन उड्दैन हौ दाइ?
ए बकुला उड्दैनन् पो हजुर।
सेतो कलरको बकुला
झन् बकुल्ला सबसे लामो उड्छ दाइ,
ए फेरि
सुप्रीमा
जाडो सिजनमा अर्कैतिर चलिदिन्छ, अर्कै देशमा।
बकुलालाई नि ग्याटिसले पाक्क पारेर हानेपछि ठ्वाक्कै मुनि झर्ने गरी पोलेर मजाले।
दामी हुन्छ त साथी बकुलाको मासु त, मासु नै मिठो हुन्छ।
बकुलाको मासु त ओ my God.
के भन्न आँटे भनेको त थुक्क यार, अर्काको जनावरलाई हान्न लाज लाग्दैन
ए मुजी मासु चाहिँ खान्छस् त मुजी तैँले?
कसले?
कुखुरा चाहिँ
साथी?
ए यस्ता एनिमल लभरहरू
कुखुरा चाहिँ किन खाइस्?
त्यसले मासु हाल्नुहुन्छ भन्नुहुन्छ त यार तपाईँ।
हुन्छन् कि घरमा चाहिँ किलो किलो मासु खाइसक्छन् होइन, जसलाई चाहिँ बिहान बेलुकै
होइन
मासु बिना भात रुच्दैन।
मासु नभई हुँदैन होइन, फेरि एनिमल लभरको कुरा गर्छन् यार।
अँ
एनिमल लभर त ठिकै हो कि मामा, अब एनिमल लभर नभन्।
अरे यार,
जसलाई चाहिँ मासु भात बिना भातै रुच्दैन साँच्चै भनेको, 2 पिस भए पनि मासु चाहिन्छ भान्जालाई।
तर मैले काटेको होइन नि त मामा, मैले काटेर ल्याएको होइन, मैले त मासु मात्रै ल्याएको हो नि त। अब त्यो थाहा हुँदैन नि त कसको मासु कस।
ए अँ आमा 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 हो
तपाईँले के भन्नुभयो, ग्याट्टी छानेर फ्वाक्कै हानेर मारेर ल्याउँछु भन्नुभयो नि त।
ए कसको मासु थाहा हुँदैन तँलाई?
हो हो, ग्याटी छानेर मार्छन् त, अनि के गरेर माया गरेर कसलाई मारिन्छ त? मारिँदैन नि त, ग्याटी छानेरै मार्ने हो नि त। मार्ने अब चिज त मार्ने
तपाईँले अहिलेसम्म ग्याट्टी छान्नु भएको छ चरालाई?
हानेको छु तर कहिले लागेन यार ग्याटी त।
पहिला पहिला त मान्छेले हान्नु होला नि ग्याटिस यार, किन त्यति बेला त ग्याटिस
अरूले
मासु बिना भात नभइदियो अरे
थियो नि त होइन?
हान्थे भोक्लोक्क झल्थ्यो, अनि लिने बेलामा चाहिँ हामी कुद्थ्यौँ क्या, यहाँ कहाँ कहाँ झरो भनेर टार्गेटमा।
फेरि।
तर मिठो हुन्थ्यो यार ढुकुरहरूको, चराहरूको दामी हुन्छ नि मासु।
हिपोक्रेसी की भी सीमा होती है।
ए बकुलाको झन् दामी हुन्छ हौ मुजी माल।
ढुकुर खानुभयो र दाइ तपाईँले?
पोलेको चाहिँ मिठो हुन्छ क्या, पकाएको होइन।
हेर साह्रै के भन्दैछ।
ढुकुरलाई त नि, ढुकुरले मुजी, ढुकुरले हाम्रो घर छेउमा गुड बनाउँथ्यो क्या, जहिले बाँस घारी थियो नि त साथी पछाडि पिपलडाङ्गीमा।
ल।
तर कहिले पनि त्यस्तोमा चाहिँ
ए जहिले आउँथे दुईजना आउँथे, ढुकुरले बनाउँथ्यो जोड।
तर होइन, डिस्टर्ब गर्नु हुँदैन अरे क्या, पाप लाग्छ अरे।
ए हो नि हो नि,
उनीहरूको गुणमा चाहिँ किन डिस्टर्ब गर्नु तँलाई म?
त्यही त भनेको त।
त्यही भनेको
आफै सोच्न त्यो ढुकुर मुजी त्यहाँ एनिमी छ यहाँ।
ढुकुरले गुड बनाइरहेको बेला किन?
आफै सोच्न त्यो ढुकुरले आफ्नो परिवारको लागि कति कलेक्ट गर्नको लागि हिँडिरहेको हुन्छ, अनि उसको बिचमै बाटोमै देहान्त हुँदाखेरि उसको छोराछोरी कति भोकेर रहन्छन् होला सोच साथी गुडमा।
ए त्यसो भए त मैले लोकल भालेहरू नखाए, ब्रोइलर खायो भने चाहिँ ब्रोइलर मात्रै
कति माया लाग्दो
मामा होइन भन्नु न, मैले रियल कुरा गरेको होइन, ढुकुरको बच्चा भर्खर जन्मेको
हान्ने।
रियल कुरा हो, फ्याक्ट कुरा।
हुन्छ।
एउटै मन कतिचोटि जित्छौ यार भान्जा।
बहिनी नमस्कार, म आउँछु मङ्गलबार। बहिनी नमस्कार, हो नि हुन त मायालाई सम्झेर रुन्थे हुन त, तालको माछो तालमै रह्यो भ्याको